श्रीमद्भगवद्गीता अध्याय 17 श्रद्धा त्रय विभाग योग श्लोक 3 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सत्वा नुरूपा सर्वस्य श्रद्धा भवति भारत श्रद्धा मयोयम पुरुषो यो यस श्रद्धः स एव सः। हे भारत, सबै मनुष्यको श्रद्धा तिनका अन्तःकरणको स्वभाव अनुरूप हुन्छ। यो पुरुष श्रद्धामय छ, यसर्थ जुन पुरुष जस्तो श्रद्धावाला छ ऊ स्वयं पनि त्यही नै हुन्छ। यो एउटा श्लोकले करिब करिब मनुष्यको सम्पूर्ण जीवन कहानीलाई प्रकट गर्छ, जीवन कहानीलाई प्रकट गर्छ। सात्विकी, राजसी र तामसी तीन प्रकारका व्यक्ति हुन्छन् साधारणतया। तर जसले आफ्ना यी तीन प्रकारका गुणहरूमाथि विजय प्राप्त गर्यो, जो आफ्ना गुणहरूप्रति सजग भयो, त्यो व्यक्ति गुणातीत हुन्छ। यी तीनवटा गुणहरू प्रकृतिका अङ्ग हुन्, यी तीनवटा गुणहरू पदार्थका, संसारका अङ्ग हुन्, यी परमात्माका अङ्ग होइनन्। गुणहरूसँग म भित्रको आत्माको कुनै पनि सम्बन्ध छैन। आत्मा जहिलेसुकै गुणातीत हुन्छ। त्यसकारणले त अध्याय 2 मा आयो नि, व्यवसायित्मिका बुद्धि रेखेह कुरुनन्दन बहुशाखा हेनन्ताश्च बुद्धयो व्यवसायिनाम। यदि व्यवसायित्मिका बुद्धि भयो, बुद्धि स्थिर भयो आफ्नो आत्मामा भने त्यो एक हुन्छ। तर बुद्धि स्थिर भएन भने तीन हुन्छ। र अहिले विज्ञान पनि भन्छ कि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन नाम गरेका तीनवटा अलग अलग विद्युत कणहरूबाट पुरै ब्रह्माण्डको निर्माण हुन्छ। त्यसै गरी बाइबलले भन्छ होली ट्रिनिटी। ठिक त्यसै गरी सनातन धर्मले भन्छ ब्रह्मा, विष्णु, महेश। यसरी हामी जहीँ तहीँ हेरौँ, भगवान बुद्ध भन्नुहुन्छ त्रिरत्न, जीवन विज्ञानमा छ त्रिशरण। जहाँ पनि हामीले हेऱ्यौँ भने ब्रह्माण्डको ऊर्जा तीन भागमा विभक्त छ। त्यो एक जुन छ नि, परमात्मा एक छ, त्यो तीनमा विभक्त हुन्छ गुणसँग मिलेर, अनि तीन नै अनेक बन्ने हुन्। त सारा ब्रह्माण्ड जुन छ, यो ब्रह्माण्ड तीनवटा गुणहरू मिलेर बनेको हुन्छ। एक तीन बन्छ, तीन अनेक बन्छ। त्यसकारणले त्यो अनेकबाट तीनमा फर्किने, पहिले हेर्ने, अनि बल्ल तीनबाट हामी एकमा फर्किन सक्छौँ। त्यो तीन जुन छ त्यो तीन न्यूनतम हो। संसारलाई तीनभन्दा तल झार्नै सकिँदैन। संसारलाई एक या दुईले कहिले पनि व्यक्त गर्न सक्दैन, कहिले पनि व्यक्त गर्न सक्दैन। किनभने जस्तो हामीले दिन छ रात छ भन्यौँ भने त दिन र रात अलग हुनुपर्ने हो, त बिचमा जोड्ने तत्त्व पनि हुन्छ त। दिन र रातलाई जोड्ने तत्त्वहरूलाई हाम्रा ऋषिहरूले सन्ध्याकाल भने। सन्ध्याकाल त्यति महत्त्वपूर्ण हो। त्यो सन्ध्याकाल वा सन्धि नहुने हो भने दिन र रात कसरी जोडिन्थ्यो होला त? महिला र पुरुष छन् त महिला र पुरुषलाई पनि त जोड्ने तत्त्व त हुनु पर्यो नि त। केही त हुनु पर्यो जुनमा महिला र पुरुष दुवैको गुण छ। दुवैलाई संयोजन गर्न सक्ने ऊर्जा भएन भने त महिला र पुरुष अलग हुन्थ्यो त। साधारणतया साम्यवाद भन्छ नि कि यो संसार द्वन्द्वात्मक छ, द्वन्द्वात्मक भौतिकतावाद भनिन्छ नि। अध्यात्म भन्छ र विज्ञान पनि भन्छ कि बिल्कुल मिथ्या छ यो कुरा, द्वन्द्वात्मक छैन। ती द्वन्द्वलाई संश्लेषण गर्ने तेस्रो तत्त्व पनि छ। तर यी तीनवटै द्वन्द्व छ, द्वन्द्वलाई संश्लेषण गर्ने तेस्रो तत्त्व छ। द्वन्द्व के हो? रजस र तमसको द्वन्द्व हो। संश्लेषण गर्ने तत्त्व हो सत्व। त्यो यी तीनवटै तत्त्व फेरि एक परमात्माबाट जन्मेको छ। होइन भने त यी तीनवटै अलग अलग हुन्थे। त राजसी जहिलेसुकै राजसी रहन्थ्यो, सात्विकी व्यक्ति जहिलेसुकै सात्विकी रहन्थ्यो, तामसी व्यक्ति जहिलेसुकै तामसी रहन्थ्यो, कुरै गर्नु पर्दैन थियो। यो शास्त्रको चर्चा किन गर्नु पर्थ्यो? भगवान कृष्णले अर्जुनलाई सिकाउनु जरुरी केही पनि थिएन त। जस्तो यो सामान यस्तै नै रहने हो, यसको अरू विकल्प नहुने हो, अरू केही बन्न नसक्ने भने चर्चै नगरे पनि हुन्छ। तर यसलाई धेरै बनाउन सकिन्छ, यसको विभिन्न अरू अरू रूप पनि यसलाई प्रदान गर्न सकिन्छ भने बल्ल यस विषयमा शास्त्र लेख्न सकिन्छ, यस विषयमा ज्ञान जन्मिन्छ। अब आत्माको विषयमा अरू कुनै ज्ञानको आवश्यकै छैन। किन ज्ञानको आवश्यक छैन? आत्मा अरू केही बन्नै सक्दैन, जे छ त्यही हो। त्यसकारणले अज्ञानलाई छिचोल्यो भने ज्ञानमा पुगिन्छ। आत्मा सिधै पाइँदैन, अज्ञानलाई छिचोल्यो भने बल्ल आत्मामा पुगिन्छ। ठिक त्यसै गरी मनुष्य पनि तीन प्रकारका हुन्छन् र यो श्लोक भन्दछ कि जस्तो श्रद्धावाला छ व्यक्ति त्यस्तै हुन्छ। भित्रबाट व्यक्ति तामसी श्रद्धावाला छ, अत्यन्तै अल्छी छ भने यो व्यक्तिको हरेक कर्ममा तमस झल्किन्छ। यो व्यक्तिले कर्म गर्यो भने न्यूनतम गर्छ, नगरी नहुने मात्रै गर्छ, आलस्यको बसमा गर्छ। अब यो व्यक्ति पूजा गर्न थाल्यो भने अरूले अराएको कारणले र जबरजस्ती गर्नु पर्यो भने मात्रै गर्छ। ध्यान पनि अरूलाई देखाउनको लागि मात्रै गर्छ। यो व्यक्ति कुनै आफ्नो जीवनको रूपान्तरणको लागि केही पनि गर्दैन। यो व्यक्ति जस्तो छ उसले आफूलाई चिन्नुपर्छ। त्यो व्यक्ति जस्तो छ, व्यक्ति यदि सात्विकी छ, के अरे तामसी छ भने उसको पुरै जीवन तमसले घेरिएको हुन्छ। यदि व्यक्ति राजसी छ, यदि व्यक्ति दौडधुपवाला छ, राजसी वृत्ति भएको व्यक्ति छ भने यो व्यक्ति कर्म गर्न थाल्यो भने अरूले एक गर्ने ठाउँमा दुई गर्छ। यसले व्यवसाय गर्यो भने पनि बढाउन चाहन्छ, यो वृद्धि उन्मुख हुन्छ यो हरेक कुरालाई। तर यो व्यक्तिको झन्झट के हुन्छ भने नि जीवनमा कहीँ पनि सुख चाहिँ पाउँदैन, किनभने बडो भड्किन्छ यो व्यक्ति। तामसी व्यक्ति अड्किन्छ, राजसी व्यक्ति भड्किन्छ र यी दुइटैले कहिले पनि सुख पाउँदैन। त्यसकारणले ममा तमस ऊर्जा छ भने तत्काल मैले आफूमाथि काम गर्न थाल्नुपर्छ। ममाथि रजस ऊर्जा छ भने पनि मैले आफूमाथि काम गर्न थाल्नुपर्छ। यसको अर्को एउटा गहिरो नियम बताउँ। त्यो नियम के हो भने यदि व्यक्तिले आफूलाई तामसी रहेछु म भन्ने देख्यो भने नि तामसीबाट सिधै सात्विकी वा गुणातीतमा हाम फाल्न सकिँदैन, सक्दैन, सक्ने होइन, अपवाद जहीँ त्यहीँ हुन्छन्। चीनका परम सन्त लाओत्से वा वाल्मीकि यी अपवाद हुन्। सिधै तामसीबाट सात्विकीमा र गुणातीतमा हाम फाले, तर आम मान्छेको लागि यो सम्भव हुँदैन। त मभित्र तमसको ऊर्जा छ भने त्यसलाई पहिले म रजसमा रूपान्तरित गरौँ र रजसबाट बिस्तारै म सत्वतिरको यात्रा प्रारम्भ गरौँ। त्यो तमसको ऊर्जाले रजस खोज्छ अनि बल्ल ऊर्जा प्रकट हुन्छ। ऊर्जा पुरै प्रकट भएपछि अनि त्यसलाई बल्ल मुक्तिको बाटोमा लिएर जान सकिन्छ अनि बल्ल त्यो ऊर्जा मुक्त हुन सक्छ। यो त कस्तो हो भने कोही व्यक्ति 20 वर्षदेखि प्यारालाइसिस भएर ओछ्यानमा पल्टिरहेको छ, अझै मान्नुहोस् कि प्यारालाइसिस अचानक निको भयो, अब यो उठेर दौडिन सक्दैन, बिस्तारै बिस्तारै बामे सर्ने प्रयास गर्नुपर्छ। प्यारालाइसिस त निको भयो होला, तर पुरै शरीर त अड्किएको छ, स्नायु प्रणाली, मांसपेशीहरू 20 वर्षदेखि विश्राममा थिए, करिब करिब खिसकेका थिए, रोग निको भयो, तर त्यो उसको आफ्नो भित्रको संरचनाले उसलाई बाधा पुर्याउँछ, त्यो संरचनासँग लड्नुपर्छ। त्यो बिस्तारै बिस्तारै 2-4 महिनापछि बल्ल हिँड्न सक्ने होला, वर्ष 2 वर्षपछि बल्ल दौडिन सक्ने होला। ठिक त्यसै गरी आफूभित्रको ऊर्जा जहाँ पनि मैले तामसी देख्छु त्यसलाई मैले राजसी बनाऊँ र मैले आफूभित्रको ऊर्जा राजसी देखेँ भने त्यो ऊर्जालाई सात्विक बनाउने बाटोमा लैजाउँ। किनभने मभित्र कुनै ऊर्जा तामसी छ भने म व्यक्ति सात्विकी वा राजसी कहिले पनि हुन सक्दिनँ। यो श्लोकले यही भन्छ, श्रद्धामयोयम पुरुषो यो यस श्रद्धा स एव सह। जस्तो प्रकारको श्रद्धा छ व्यक्ति त्यस्तै प्रकारको हुन्छ। त म राजसी हुँ भने मेरो पुरै आचरण राजसी हुन्छ, पुरै सोच्ने शैली, सोच्ने ढङ्ग, मेरो खानपिन, मेरो उठ्ने बस्ने, मेरो ध्यान सब राजसी हुन्छ। म तामसी छु भने मेरो सब कुरा तामसी हुन्छ। म सात्विक छु भने करिब करिब मेरा सबै कुराहरू सात्विकी वृत्तिले घेरिएका हुन थाल्छन्। त्यसकारणले हतार नगरिकन आफूलाई हेर्ने र आफूभित्रको ऊर्जालाई परिचालित गर्ने। अध्यात्म अत्यन्तै व्यवहारिक विज्ञान हो। अध्यात्मभन्दा व्यवहारिक के हुन सक्ला र? यो अध्याय 16मा अध्यात्मको पूर्ण व्यवहारिकता प्रकट हुन्छ कि तिमी आफूलाई हेर, तिमी कहाँ पर्छौ हेर, तिमी कसरी सोच्छौ, कसरी खान्छौ, कसरी पिउँछौ, कसरी बोल्छौ, कसरी ध्यान गर्छौ, कसरी भक्ति गर्छौ, कसरी यज्ञ गर्छौ, सब कुरा हेर, आफूलाई चिन, आफूलाई बुझ, अनि त्यो ऊर्जालाई रूपान्तरित गर्ने प्रयास गर। रूपान्तरित गरेर त्योभन्दा राम्रो वृत्तिमा लैजाऊ, त्यो तिमी सक्छौ, व्यक्तिले सक्छ, त्यस कारणले भनिएको छ। कति मित्रहरू सोध्नुहुन्छ कि गुरु म त यसो हेर्दाखेरि तामसी जस्तो लाग्छु, म त पुरै तामसी नै छु क्या हो, म त के गरौँ, उमेर पनि 55-60 वर्ष भइसक्यो, अब केही गर्न सक्दिनँ कि क्या हो। कुनै पनि बेला परिवर्तन सम्भव छ, किनभने थाहा पाउने व्यक्ति तपाईँ जसले थाहा पाइराख्नु भएको छ कि म तामसी छु, र थाहा पाउने तत्त्व जुन छ नि त्यो तामसी, राजसी वा सात्विकी हुँदैन। थाहा पाउने तत्त्व त गुणातीत हुन्छ, त्यो ईश्वर तत्त्व, तपाईँ भित्रको ईश्वरीय तत्त्वले थाहा पाइराख्नु भएको छ। त्यो ईश्वरीय तत्त्वलाई प्रयोगमा लिएर आएर जगाएर अब तपाईँ यी तीनवटै वृत्तिबाट माथि उठ्न सक्नुहुन्छ। तपाईँ आफ्नो जीवनलाई परम दिव्यताले भर्न सक्नुहुन्छ, किनभने तपाईँ भित्र दिव्यता छ नै, मात्र अलिकति जीवनको यात्रा बिग्रिएर त्यो दिव्यता जुन छ त्यो लौकिक श्रद्धाको रूपमा, लौकिक निष्ठाको रूपमा राजसी, तामसी इत्यादि भयो। तर तपाईँ भित्रबाट त न राजसी हो, न तामसी हो, न सात्विकी हो, तपाईँ त जहिले सुकै गुणातीत हो। यो ब्रह्माण्ड बन्नुभन्दा पहिले पनि तपाईँ हुनुहुन्थ्यो, ब्रह्माण्डको प्रलय भइसकेपछि पनि तपाईँ त रहनुहुन्छ। यो गुणहरू गएर लीन हुन्छन् प्रकृतिमा, र प्रकृति गएर परमात्मामा लीन हुन्छ, सुसुप्त हुन्छ। त्यतिखेर पनि तपाईँलाई केही फरक पर्दैन। बस तपाईँका यी तीन गुणहरूले नै शरीर बनाउँछन्, मन बनाउँछन्, विचार बनाउँछन्, बुद्धि बनाउँछन्, व्यवहार बनाउँछन्, आहार विहार बनाउँछन्, सब कुरा यी तीन गुणले बनाउँछन्। संसार गुणमय छ, त्यही भएर त त्रिगुणमयी प्रकृति भनियो त। त्यसलाई चिनेर, आफ्ना गुणहरूलाई चिनेर बिस्तारै हतार नगरिकन बडो संयमताका साथ अनि यात्रा गर्नुपर्छ। आफूलाई चिनेर यात्रा गर्ने व्यक्तिले धेरै छिटो प्रगति गर्नेछ। आफूलाई नचिनिकन बलजफ्ती यात्रा गर्यो भने कुनै पनि प्रगति हुँदैन, उल्टो हानि पनि हुन सक्छ। म पहाडको टुप्पोमा छु भन्ने थाहा नपाइकन म चाहिँ पहाडको टुप्पोमा भएको व्यक्ति पनि मैदानमा भएको व्यक्ति चाहिँ व्यवहार गरेँ भने पहाडको टुप्पोबाट म लड्छु, त्यहाँबाट पल्टिन्छु, पछारिन्छु। म नदीमा हिँड्दैछु, तर म नदीमा हिँड्दैछु भन्ने मलाई थाहा छैन, म चाहिँ ठुलो राजमार्गमा हिँड्दैछु भन्ने भाव बनाएँ भने त्यो नदीले मलाई बगाउँछ, दुर्घटना पर्छ। त्यसकारणले आफूलाई चिन्नु, आफ्नो यात्राको कोसे ढुङ्गा पत्ता लगाउनु अत्यन्तै जरुरी छ।